जीटीए चुनाउमा युवाहरूको भूमिका कस्तो हुनुपर्छ भन्नेबारे आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले आज युवा भेला कार्यक्रमको आयोजना गर्यो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजना गरिएको यस कार्यक्रममा विशेष भागोप्रमो अध्यक्ष अनित थापाले दार्जिलिङ पहाडलाई शान्ति र समृद्धि बनाउने दिशामा सुरु गरेको अभियानलाई सफल बनाउन सम्पूर्ण युवा वर्गले साथ दिनुपर्ने आह्वान गरिएको छ।
लालकोठीको चेयर म्युजिकल चेयर, लालकोठीको चेयर म्युजिकल चेयर, म्युजिकल धुनको नाम गोर्खाल्यान्ड भनेर भनेको थिएँ। हो, त्यो लालकोठीको चेयर हाम्रो निम्ति अति नै महत्त्वपूर्ण चेयर हो। यहाँको रोजगार वृद्धि गर्नु, यहाँको सुव्यवस्थित, यहाँको बेरोजगार भाइ बहिनीहरूलाई काम दिनु, पहाडमा विभिन्न भएको समस्यालाई समाधान गर्नुको निम्ति त्यो चेयरमा बस्नु अति अनिवार्य छ भनेर हामीले बुझिसकेको थियौँ नै। सरकारले दिएको व्यवस्थासँग सरकारसँगै मिलेर काम गर्छु भन्दा जाति बेचुवा र माटो बेचुवाको लालछना लाउँछ यहाँ, दुःख त्यति बेला लाग्छ। तर जसले पहाडमा हामीलाई जाति र माटो बेचुवाको लालछना लगायो, आज हेर्नुहोस् यो जिटिएको चुनावमा खालि 45वटा उम्मेदवारको कोटा छ। खालि 45वटा कोटाको उम्मेदवारमा कतिजना उठिसकेका छ। हामीलाई जसले दोष लगाएका छन् ती व्यक्तिहरू आज निर्दलीय उम्मेदवार भएर उठेका छन्। र कतिजनाले भन्छ जीटीए खारिज गर्नुपर्छ, यो गोर्खाल्यान्डको निम्ति बाधा हो। धेरैजनाले भनिसकेका छ यो जीटीए गोर्खाल्यान्डको निम्ति बाधा हो। र मैले भने, मैले अस्ति नै मात्रै पेशोक परिषदबाट सोरेङ बस्तीबाट मैले एउटा सोसियल मिडियाद्वारा आफ्नो सम्भाषणमा दुईटा कुरा राखेको थिएँ। अब जीटीए हाम्रो निम्ति बाधा हो भनेदेखि कहिले पनि कान्छी स्वास्नी रेडी नभई जेठीलाई डिभोर्स दिइपठायो भने न त कान्छी रहन्छ न त जेठी रहन्छ, यो कुरा बुझ्नुपर्छ भन्ने मैले सन्देश दिएको थिएँ। सायदै धेरैजनाले हेरे होला, बुझे होला।
हेलो, अहिले गर्छु,
त्यसै कारण आज पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सहमति जनाएर हामी समक्ष सहभागिता जनाउनेहरू थुप्रै छन्।
अहिले गर्छु।
अब अरूलाई भन्नुपर्ने कुरा केही छैन। यहाँ नयाँ राजनीतिक गोरेटो कोर्छु भनेर आउनुभएको नयाँ दाजु, उहाँलाई भन्नुपर्छ, मैले यहाँबाट भन्नै पर्छ, किनभनेदेखि दार्जिलिङको बजारे प्रवृत्ति उहाँमा छ र दार्जिलिङ पहाडमा चाहिँ बजार मात्रै छैन, यो चिया बगान र सिन्कोना बगानले पनि घेरिएको यो दार्जिलिङ पहाड, त्यसै त राम्रो कलकलाउँदो पहाड हाँसेको यो कञ्चनजङ्घाभित्र हामी कति रोएर बस्नुपर्छ कमाने दाजुभाइ दिदीबहिनीहरू, त्यो पनि कुरा बुझेको हुनुपर्छ उहाँले। र जति बेला हामी 2017मा एकछिन याद गर्नुपर्छ, 8 तारिकको जुन घटना भयो माथि भानुभवनको अगाडि, त्यति बेला मलाई झलझल्ती याद आउँछ। टियर ग्यास हानिरहेको थियो प्रशासनले, गोर्खाल्यान्ड आन्दोलनमा टियर ग्यास हानिरहेको बेला हामी आँखाभरि आँसु, टियर ग्यासले आँखा पोलेर आँसु भइरहेको बेला हामी पानी पनि नपाउने, दाजुकै दोकान ग्ल्यानरिसको तेर्सो पानी माग्दा दाजुको दैलो कहाँ थियो, खोलिएन त्यति बेला। त्यति बेला तिमी कहाँ थियौ? आज आएर मैले दार्जिलिङ पहाडको सेवा गरिरहेको छु भन्ने उहाँले भनिरहेको छ। हो, उहाँले सेवा गरे होला, उहाँ राम्रो व्यक्ति होला, तर हिजो मात्रै मङ्पुमा गएर उहाँले एउटै कुरो भनेको छ, याद गर्नुपर्छ, म नेता होइन, म नेता होइन, मेरो प्रार्थी पनि नेता होइन भनेर उहाँले सम्बोधन गर्नुहुँदै थियो मिडियालाई। उहाँलाई म भन्न चाहन्छु र सम्पूर्ण पहाडको युवा जमातलाई म सचेतना गराउन चाहन्छु, यदि कुनै पनि गाडी कुदाउनेले म ड्राइभर होइन, अब मेरो गाडीमा चढ्नुहोस् भन्यो भने कुनै पनि पेसेन्जर चढ्छ, उहाँलाई प्रश्न छ मेरो। यदि उहाँ नेता होइन भने उहाँको गाडीमा चढ्यो भने कता कता भिड खकालोमा बस्छौँ, हामीले बुझ्नुपर्ने कुरा हो। सम्झिनुपर्छ एकछिन 2017को आन्दोलन, गडक गडक परिरहेको त्यो सिआरपीको बुटको आवाज, सुत्नु नसकेको त्यो मेरो आमाको त्रासले भरिएको अनुहार, मेरो बाउ काँपिरहेको, युवा जमातको बाउ काँपिरहेको, त्यो जाति र अस्मिताको निम्ति लडिरहेको बेला तिम्रो सेवा कहाँ थियो? भोक भोकै मरिरहेको कमाने आमाको स्थितिमा सम्पूर्ण कमान बन्द भएको बेला तिम्रो सेवा त्यति बेला कहाँ थियो? तिमीलाई प्रश्न छ अजय एडवर्ड, तिमीले क्यामेरिसको खिड्कीमा बसेर चियाको चुस्की लिँदै हाम्रो रमिता हेरेको छौ त्यति बेला। त्यो रमिता हेर्ने व्यक्तिलाई आज हामीले व्यक्तिगत चाहना र व्यक्तिगत रिस र राग गरेर हामीले नेता बनायौँ भने दुःख हामीले पाउँछौँ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष माननीय अनित थापाज्यूले ढाँटेको छैन, झुकाएको छैन, हुन्छ भन्ने कुरा हुन्छ, हुनु हुँदैन भन्ने कुरा हुनु हुँदैन भन्ने छ भने उहाँको यो योगदानलाई कदर गरेर आज सम्पूर्ण पहाडवासीको लागि परेका छौँ त। भन्नुपर्छ, राजनीतिक इच्छाले हुँदैन। 80को दशकमा सम्माननीय सुभाष घिसिङले आन्दोलन गरे। अब सुभाष घिसिङको अप्सन हामीले छान्यौँ विमल गुरुङलाई। हेर्नुहोस् त, सुभाष घिसिङको अप्सन हामीले सुभाष घिसिङको अल्टरनेटिभ व्यक्ति छानी पठायौँ विमल गुरुङलाई। कागले कान लग्यो भन्दा कानको पछाडि कुद्दा दुःख हामीलाई भयो। 105 दिनको आन्दोलन हामी बिर्सिन सक्दैनौँ। छातीमा हात लगाएर भन्नुहोस्, कसले गरेन आन्दोलन? चराचुरुङ्गी धरीले गोर्खाल्यान्ड भन्यो, त्यो गोर्खाल्यान्डको आवाजमा तिम्रो आवाज कहाँ थियो अजय एडवर्ड? अजय एडवर्डलाई त भक्कु प्रश्नै प्रश्न छ मेरो। जति बेला हामी लड्दै थियौँ, जति बेला हाम्रो मर्दै थियो, हाम्रो युवाहरू हाम्रो नारीहरू शहीद हुँदै थियो, त्यति बेला तिम्रो त्यो सेवा कहाँ थियो? हामी भोक भोकै मरिरहेको बेला। आज पहाडको युवाहरूलाई दिग्भ्रमित बनाइरहेका छ यस्ता व्यक्तिहरूले। यदि हामीले कान छाम्नु जानेनौँ भने यो पहाडमा अपरिपक्वता व्यक्तिहरूले राज गर्छ। अघि मैले भनिहालेँ, म नेता होइन तर लालकोठी कब्जा गर्छु। शब्द हेर्नुहोस् न, शब्द शैली हेर्नुहोस्, कब्जा कसले युज गर्छ? के उहाँ गुन्डा हो? कब्जा भन्ने शब्दहरू युज गर्ने व्यक्तित्व आज रुन्छ। मोहन घिसिङज्यूको ब्यानरमा, हरियो झन्डाको ब्यानरमा आफूलाई सुपरहिट बनाएर त्यही अध्यक्ष मोहन घिसिङलाई गद्दार गरेर आफ्नो हाम्रो पार्टी खोल्ने व्यक्तित्वको पछाडि लाग्यो भने हामीले दुःख पाउँछौँ। योगदान हुनुपर्छ। सम्पूर्ण पार्टी जति पनि विगतमा गरेको पार्टीहरूको एउटा योगदान छ। हो, दुःख हामीले पाएको छौँ नेतृत्वहरू सही नहुँदा भन्नै पर्छ। नभनिकन, कसैलाई नभनिकन यो राजनैतिक संस्कार हामीले परिवर्तन गर्दाखेरि कसैले कुसंस्कार यहाँ स्थापित गर्नु खोज्दैछ भने त्यो स्थापित गर्ने व्यक्तित्वलाई हामीले भन्नुपर्छ। किनकि यो पहाडलाई गणतान्त्रिक पद्धतिमा यो विध्वंस र विध्वस्त भएको यो पहाडलाई आज हामीले यो डढिसकेको पहाडलाई बार बार यो गोर्खाल्यान्डको मुद्दाले बार बार डराउनु भत्काउनु सिकाएको यो नेताहरूले सिकाएको यो युवाहरूलाई आज हाम्रो नेता अनित थापाज्यूले सही लाइनमा सही पटरीमा ल्याउनु खोज्दा आज यहाँका कतिपय व्यक्तित्वहरूले, राजनैतिक इच्छा राख्ने व्यक्तित्वहरूले आज हामीलाई दिग्भ्रमित बनाइरहेको छ। यो दिग्भ्रमितप्रति हामी कुद्यौँ भने हामीले दुःख पाउँछौँ। हाम्रो अधिकार हो। 2017मा जब भारतीय गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनमा हामी मर्दै थियौँ, हाम्रो गोर्खाल्यान्ड आन्दोलनको ट्र्याक सही भएन, हामीले माग्ने पद्धति चेन्ज गर्नुपर्छ, यो पद्धतिले हामीलाई राम्रो हुँदैन। यहाँ हजारौँ युवाहरू मर्ने अवस्था देखे, यहाँ हजारौँ नारीहरू विधवा हुने अवस्था देखे भन्दाखेरि हामीलाई माटो बेचुवाको लालछना लाग्यो। हो, समय लाग्छ, समय लाग्दै गयो। परिवर्तनशील समयमा परिवर्तन हुनु सिक्नुपर्छ। तर राजनीतिक हो यो। राजनीति गर्दाखेरि जसले जति योगदान दिएको छ ती व्यक्तित्वलाई लान्छना लाउँदाखेरि हामीलाई मन दुख्छ। म भन्ने थिएन, म बोल्ने पनि थिएन। अजय जोशीले पनि राम्रो काम गर्दैछ जस्तो लागेको थियो।
तर हाम्रो अध्यक्ष सम्माननीय अनित थापाज्यूलाई उहाँले धेरैपल्ट गाली गरेको, धेरैपल्ट गाली गरेको, मनमा उकुस मुकुस हुन्छ। आज यो 2017 को आन्दोलनलाई सही पटरीमा नल्याएको भएदेखि आज यो जीटीएको व्यवस्थामा हामीले हाम्रो बङ्गाल सरकारका मुख्यमन्त्री मामा ममता ब्यानर्जीलाई कन्भिन्स लगाएर यो जीटीएको इलेक्सन गर्नुपर्छ भन्ने माग नरहेको भएदेखि तिमी कुन इलेक्सनमा लड्छौ अजय भोट? तिमीलाई ठाडो प्रश्न छ, ठाडो प्रश्न गर्नुपर्छ यहाँ। तिमी घुमेर घरि जातिको कुरा गर्छौ, घरि सरकारसँग मिल्ने यो जीटीएको व्यवस्थामा जो जो लड्छ तीहरू गद्दार हुन् भन्छौ, फेरि पछाडि गएर त्यही लालकोटीको चेयर कब्जा गर्छु भन्छौ। यस्तो दिग्भ्रमित फैलाउनु हुँदैन पहाडमा। तिमी कति घुमेको छौ? तिमी लेक्सस गाडीमा 2 करोड 31 लाखको गाडीमा छप्परमा मुन्टो लाएर जति हेर्छौ, पछाडि अहिले त्यति हेर्दैछौ भने पछाडि त तिमी त गएर त हेलिकप्टरमा बसेर तल तलको जनताहरू पनि हेर्नु सक्छौ के? तिमीलाई ठाडो प्रश्न छ अजय पोत। तिमीले यङ्गस्टारहरू मसँग छ भनेर अहङ्कार गर्दैछौ, तिमीलाई फेरि पनि प्रश्न छ, त्यो यङ्गस्टारहरूलाई तिमीले कुदिशापट्टि लाँदैछौ? तिमी जहाँ जहाँ जाँदैछौ, तिमी जस जसलाई सेतो झन्डा दिँदैछौ, ती युवाहरू समष्टि समष्टिमा गएर माग मदिरा पिएर विभिन्न किसिमको विभ्रान्ति फैलाउने प्रयास गरिरहेको छ। आज दार्जिलिङ पहाडमा जबदेखि 2017 स्थापित भयो, एउटा मर्डर भएको सुन्नुभएको छ। राजनैतिक मर्डर भएको छैन यहाँ। दार्जिलिङको दोकानपाट बन्द भएको छैन। आज यो स्वच्छ वातावरणमा कञ्चनजङ्घा हाँसिरहेको पहाडलाई यस्ता व्यक्तिगत इच्छा राख्नेहरू, व्यक्तिगत आकाङ्क्षा राख्नेहरूलाई फेरि पहाडलाई कुदिशापट्टि लान सक्छ। यसोस्ले युवा जमातलाई म सविनय अनुरोध गर्न चाहन्छु, यो दुई हात जोडेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि सोसियल मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णलाई म एउटा युवाको नेतृत्वको नातामा सम्पूर्ण यङ्गस्टारहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु, हो राजनैतिक गर्नुपर्छ सम्पूर्णले, राजनैतिक गणतन्त्रमा राजनीति गर्नु पाउनुपर्छ, बोल्नु पनि पाउनुपर्छ, तर राजनैतिक नेता छान्नु चाहिँ जान्नुपर्छ, नत्र सुभाष घिसिङको अल्टरनेटिभ विमल गुरुङ छानेको जस्तो हुन्छ। अब फेरि पनि हामी 80को दशकदेखि अगाडिको माग गर्नुपर्ने स्थिति छ। आज दार्जिलिङमा अनित थापाज्यूले नढाँटिकन भन्नुभयो, म गोर्खाल्यान्ड ल्याउने सक्षम व्यक्ति होइन, म गोर्खाल्यान्ड ल्याउनु सक्दिनँ भन्दाखेरि माटो बेचुवा भन्छ, गद्दार भन्छ। के अनित थापाले पनि 2024को 10 मार्चभित्रमा गोर्खाल्यान्ड ल्याउनु सकिन भने निधारमा गोली ठोक्छु भन्नुपर्छ उहाँले? यस्तो दिग्भ्रमितहरू फैलाएर फैलाएर युवा चाहिँ झन्डा बोक्ने र कहाँ बिर्सिसक्यो, झन्डा बोक्ने मात्रै भयो, बेरोजगार भएर हिजो अस्ति मात्र 2020को कोभिडको स्थिति हेर्नुहोस्, कसैलाई थाहा छैन होला, 43,000 युवा युवतीहरू बाहिर बसेर काम गर्दै गरेको रहेछ। हामीले भित्र्याउँदाखेरि हामीले थाहा पाएका छौँ। त्यति बेला तिरस्कृत थियो, बाउले आमालाई छुनु नहुने, छोरा आउँदाखेरि पर पर बस भन्नुपर्ने, कसैले गाडी नदिने, ड्राइभरले चढाउनु नमान्ने, त्यो दुःख लाग्दो स्थितिमा हेर्नुहोस् त, कसले दार्जिलिङ पहाडमा ती बाहिर बसेको युवा युवतीलाई भित्राए?
आजको यो कार्यक्रम चाहिँ हामीले विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति 26 जुनमा जुन जीटीए चुनाव सम्पन्न भइरहेको छ है, त्यस विषयमा युवाहरूलाई लिएर एउटा युवा भेला कार्यक्रम हामीले गरेका थियौँ। दार्जिलिङ महकुमा समितिका विभिन्न समष्टिहरूका युवाहरूको आज यहाँ उपस्थित रहेको थियो। विशेष गरेर आउँदो चुनावमा युवाहरूले के कसो आफ्नो भूमिका निभाउनु पर्ने हो, यस विषयमा हामीले चर्चा परिचर्चा गर्नको लागि र युवाहरूको जोसलाई अझै भन्दा माथि पुर्याउनको लागि पनि हामीले आज सानो एउटा कार्यक्रम यो गोर्खा दुःख निवारक सम्मेलनमा राखेका थियौँ।